Welcome back to my channel. This is Rohan भाइ होइन। रोहन भाइ चाहिँ आज चाँडै उठेर 5 बजीतिर उठेर केटा हो कहाँ अरे फर्पिङतिर चल्दिनु लाग्यो। दुईजना मोटेहरूलाई पनि लगिदिनु लाग्यो आज चाहिँ। जानैपर्छ हो क्या मिङ भाइ? निन्द्रै पुगेको छैन होला यसलाई। यो झन् कति बजी सुत्यो हो राति थाहा छैन। मैले सुत भनेर मोबाइल खोजेँ त केटा हो, फेरि मोबाइल उठाएर फेरि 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 हेर्नु थाल्छ। बिहान उठाउँदाखेरि चाहिँ यसले अलिकति ल्याङ ल्याङ गऱ्यो भए झापड सापड भेट्ने चान्स चाहिँ धेरै नै थियो। तर मैले उठाउनु पऱ्यो नि, यसले उठायो मलाई चाहिँ होइन। ठिकै छ, अब यस्तै छ केटा हो। अलि उज्यालै भइसक्यो, ढिलो ढिलो ढिलै हुन्छ जस्तो। अब सिधै सिधै त्यहीँ होइन गाडी चढेर भेटाउनु सही हो। गाइस हामी चाहिँ हाइवेमा आइपुग्यो होइन। रोहन भाइको आँखामा चाहिँ अझै पनि निन्द्रा लागिरहेको छ। म चाहिँ गाडी मस्त सुतेर चल्दिने हो, सक्दिनँ म त। भाइ मुलाहरू झोक्रा नुन खाएको कुखुरा जस्तै झोक्राइरहेको छ यहाँ। लगेर रोहन भाइले सिट पाइसकेको छ अनि चाबेल पनि कटिसक्यो हो। एकजना त्यहाँ छ, एकजना अगाडि छ होइन। अब यस्तै हो केटा, धार्मिक हुनैपर्ने भयो। किनभने म बाहिरबाट जति खुसी देखेँ नि भित्रबाट चाहिँ त्यति खुसी छैन रहेछ क्या। भन्नाले अब जे काम गरे नि नबन्ने यताउता भइरहेछ। अनि त्यही कारणले चाहिँ अब आज चाहिँ म धेरै नै प्रार्थना गर्छु। बाहिर जाने ट्राई गरिरहेको छु, फेरि बाहिर जान नि अब सकिरहेको छैन रोहन भाइ। अब नेपाल बसेर के गर्ने केटा, पैसा कमाउँ भने अब सिप नभएको होइन, छ सिप छ न त होइन, नभएको होइन, तर पनि पैसा स्यालेरी is not good के नेपालमा। त्यही भएर बाहिरै चल्दैछु। अब भोलि पर्सि अनि आफ्नै एउटा रेन्टल हाउस खोल्ने सपना बोकेर हिँडेको होइन। इन्सपायर बाई चाहिँ म गुरुङ दाईबाट इन्सपायर भएको हो म चाहिँ होइन। म गुरुङ दाईकोमा काम गरेँ हाउस अफ डट नेपालमा। त्यही हिसाबले अब त्यही लाइनमा लाग्छु। तर अलिक पछि म मेरै कमाइले लाग्छु। मलाई बाउको पनि चाहिँदैन, आमाको पनि चाहिँदैन, लगानी सगानी म मेरै पैसाले गर्छु भन्ने हिसाबले हिँडिरहेको छु। हेरौँ अब के हुन्छ। पिस। र we are finally on the Vasundhara Ratna Park आइसक्नु सफल भइसकेको छौँ रोहन भाइ विथ ब्रदर्स होइन। अब टक्क लगाएर दक्षिणकाली गाडी चढेर हामी चाहिँ फर्पिङतिर लाग्नुपर्ने हुनेछ। सो त्योभन्दा अगाडि चाहिँ यो भर्याङ चढ्नुपर्ने हुन्छ। हाइक के र बिहान बिहान हाइक, मर्निङ वाक पनि प्लस एभ्रिथिङ। चोखै छ हामी, चोखैमा चाहिँ मन्दिर घुम्नुको छुट्टै मजा छ है केटा। फेरि हुन त अब भगवान्को लागि चोखो बस्दिन नसक्ने होइन, सक्ने हो, त्यही भएर चोखै बस्ने हो। यिनीहरूले पनि केही खाएको छैन। तँलाई कस्तो फिल भइरहेछ मिङो भाइ? के निन्द्रा लागिरहेछ अरे। अनि यो चाहिँ हाम्रो हात्ती साडेमा, ए सरी सरी, के रे के रे आमा गाडी नै नपाउन जस्तो थानकोट कलङ्की हो। यो अर्कै गाडी रे, यो कहाँको थाहा छैन। हामी चाहिँ जानुपर्ने खासमा दक्षिणकालीको बसमा जानुपर्ने हो। दक्षिणकालीको बस नै पाएन जस्तो छ। अब के गर्ने गर्ने, अब एकछिन कुराउँला, पाएन भने त्यही हो मुजी। केटा बालेन दाईको धरहरा चाहिँ यही हो।
केपी ओलीको हो।
केपी ओलीको हो, बालेन दाईको होइन।
सेतो टावर।
के टावर रे?
सेतो टावर।
शिव टावर, सेतो टावर।
सेतो टावर।
नाम पनि सेतो टावर, सेतो भएर सेतो दिया हो कि के हो? मैले नाम राख्नु पर्यो भए चाहिँ मुला के राख्थेँ मैले? ए यसको नाम के राख्दा ठिक होला भाइ? तैँले बना भए के राख्दिस् भन् त नाम? हँ?
सोचेरै
सोचेर तैँले के राख्दिस् भन् त?
सिगार।
के रे?
सिगार।
सिगार रे भने मैले राखे भए चाहिँ केटा चिलिम राख्थेँ है मैले चाहिँ यसको नाम। केटा आधी घन्टा जति कुर्दा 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 बल्ल बस पायो। बस चाहिँ खाली खाली छ, एकजना यहाँ बसेको छ, एकजना ऊ त्यहाँ अगाडि बसेको छ हो, म यहाँ बसेको छ। अब कतिखेर पुगिन्छ भने त्यस्तै 6:30, 7, 7 त बज्दैन होला, 6:30, 6:45 चाहिँ हुन्छ फिक्सै होइन। अलिक टाढै छ कि गन्तव्य लास्टै टाढा छ क्या। एक निन्द्रा चाहिँ म अब सुत्छु सुत्छु जसरी सुत्छु होइन। सही हो, पिस। केटा फाइनली हामी चाहिँ, म चाहिँ मिठो निन्द्रा सुतिसकेको थिएँ, तर पनि ठ्याक्क ठाउँ आइपुग्दा चाहिँ बिउजेँ होइन।
म पनि के?
ठ्याक्कै हो, ठाउँ चाहिँ दामी छ फेरि है, डाँडै डाँडाको बिचमा जानु पिस छ नि, खतरा देखिरह है मर्निङ भ्यू चाहिँ, हरियाली खतरा देखाएको छ नि मिङो भाइ।
अँ, म पनि ठ्याक्कै। पिस छ। अनि त अस्ति त कस्तो
डाँडा जाउँ न अझ।
माइन्ड फ्रेस भयो होला नि तेरो। हँ तेरो के भयो, माइन्ड फ्रेस भयो? यस्तो हेर्न पाउँदा त हरियाली नदेखे पनि थुप्रै भएको थियो।
निद्रा पुग्यो मलाई चाहिँ।
ल केटा, अब त्यहीँ गएर भेटौँला। पिस। केटा, हाइक सुरु भइसक्यो भाइहरूसँग। अब यस्तो छ वातावरण अहिलेको।
नन स्टप गइन्छ।
नन स्टप हिँडिन्छ होइन। अब टुप्पामा पुगेपछि देखाउला, बाटोको भ्यू के देखाउनु होइन। सिधै माथि हामी कुन ठाउँ जानु लाग्यो, कस्तो ठाउँ जानु लाग्यो भनेर त्यहीँ गएर देखाउला। पिस। ल केटा, 5 मिनटको हिँडाइपछि चाहिँ लगभग लगभग हामी हाम्रो गन्तव्यतिर आइपुग्न सफल भइसकेका छौँ। अझै अलिकति बाँकी छ होइन। दुईजना हिरोहरू हेर्न, यस्तो दामी छ। तर किन किन हरियालीतिर पुग्दा चाहिँ मलाई छुट्टै खालको पिस फिल हुन्छ है केटा। अब बौद्ध भ्यालीमा त यस्तो हरियाली त छैन होइन, noise pollution plus air pollution. अनि हाम्रो गन्तव्य चाहिँ उहाँ यो मूर्तिनिर हो क्या केटा, हेर्न सक्नुहुन्छ होइन। अब धेरै टाढो त छैन, पुगिन्छ चाँडै। हो, peace. Finally we are on the our destination. के भयो? यसले मन परायो होला नि तँलाई। के के रे? ए, पैसाहरू भयो। ल, डेस्टिनेसन चाहिँ यही हो केटा। अब चाहिँ दामी दामी देख्दै गयो क्या। तर त्यो ठाउँमा हल्लै गर्न दिँदैन, त्यो एउटा कुरा चाहिँ ठिक हो, किनकि त्यहाँ चाहिँ अलि मङ्कहरू अलिक ध्यानमा बस्ने रहेछ यहाँ चाहिँ माथि। अनि यहाँ तलतिर चाहिँ यो गुम्बाहरूमा, यो ठाउँमा चाहिँ धेरै नै गुम्बाहरू छ कि, एउटा यहाँ छ, तलतिर पनि टन्नै थियो, मैले अघि भिडियो गरेन। यहाँ हो, ठुलै रहेछ यो गुम्बा पनि। अनि यो पनि गुम्बा हो। यो गुम्बा पछाडि चाहिँ उहाँ चाहिँ हाम्रो गुरु रिम्पोछे चाहिँ हुनुहुन्छ। अनि त्यही हो केटा, यतिको लागि आएको। पिस। कस्तो ब्याड न्युज केटा, बन्द अरे भने। जहाँ छिर्नुपर्ने चाहिँ यही भित्र हो होइन, छिर्नुपर्ने चाहिँ यहीँ हो, उयो भित्र तर बन्द रहेछ। म त्यो अङ्कललाई सोधेर आउँछु पहिला, टक्क लगाएर होइन। छिर्नै पर्ने हुन्छ, त्यत्रो टाढाबाट आएको छ केटाहरू यार, जसरी छिर्नुपर्ने हुन्छ नि। यहाँ अङ्कलसँग सोध्नै पर्ने हुन्छ। अङ्कल यहाँ रहेछ। अङ्कल, यो बन्दै हो?
होइन, अहिले 9 बजे खुल्छ।
9 बजी मात्र हो?
हजुर, 9 बजेबाट 4 बजीसम्म।
हामी भनेपछि चाँडै आएँ।
हजुर, हस्, हुन्छ ल।
9 बजी पो खोल्छ अरे त यार, केटा हो यार। ओए, चोखै गर्नुपर्छ है, केही नखाने। अब के गर्नु त?
स्कुल नजाने?
तेरो स्कुल मिस हुन्छ त आज।
त्यही भनेको नि।
आमालाई कल गर्नु पऱ्यो है। केटा, आमालाई कल गर्छु। केटा, आमालाई फोन गरेँ, आमाको फोन पनि स्विच अफ छ अरे। यसको स्कुल पनि मिस हुन्छ जस्तो, हिजो पनि मिस भयो कि होइन राजीव भाइ?
म क्याप्टेन बन्नै पाउँदैन कि त्यसो।
ए, क्याप्टेनको लागि लड्ने सोच थियो आज। तैँले यही प्रार्थना गर्थेछौ कि होइन?
त्यो त फिक्स हो नि।
यो चाहिँ तर हाम्रो फ्यामिली चाहिँ त्यही हो। पहिला म पनि ब्लु हाउसको भाइस क्याप्टेन थिएँ भाइ, तँलाई याद छ?
मम्मी।
ए, याद छ। मम्मी सही कल।
होइन, के अरे, त्यो गुम्बा 9 बजी खोल्छ अरे, भाइको स्कुल के गर्ने?
ए। मेरो भाइ लास्ट स्याड छ यार। आज क्याप्टेनको लागि के लड्नु पर्ने रे, स्कुलै जान नपाउनु भयो। अब के गर्नु, दर्शन गर्न आएपछि अब दर्शन गर्नै पऱ्यो, दर्शन नगरी जानु भएन। हँ? फुलहरू दामी छ नि होइन? चटचुट।
एउटा लहर जान्थ्यो।
गर्लफ्रेन्डै छैन हो। त्यही हो केटा हो, डाँडा यस्तो छ। अलिकति दाजुभाइ चाहिँ अब हाइकतिर हल्का माथि छ। पिस। केटा, दर्शन गर्नुपर्ने चाहिँ यहीँनिर हो। 9 बजी खोल्छ अरे, ठिकै छ। 9 बजीतिर अब पूजा गरेर खाजासाजा खाएर घरतिर चलिदिनु पर्ला। अब यसको फोटो खिचिदिनु पऱ्यो एउटा, पोज दिइसक्यो यहाँ केटोले। केटा हो, अलि माथि माथि पुगेपछि चाहिँ ठ्याक्कै गाउँ गाउँ घर टाइपको घरहरू रहेछ, जस्तै यहाँ एउटा, अनि यता उहाँ माथि। ए, झिरो आएर रहेछ। के हो केटा, पिस चाहिँ पिसै छ, हल्ला केही छ त? एउटा गाडीको आवाज प्याइँ पिइँ छैन नि। यस्तो ठाउँमा आउन चाहिँ मलाई चाहिँ खुब रमाइलो लाग्छ होइन, तिमीहरूलाई कस्तो लाग्छ थाहा छैन। अब यहाँभन्दा माथि बाटो छैन जस्तो, यहाँभन्दा माथि गयो भने जुत्ता फोहोर हुन्छ।
यस्तो छ पिस। ल केटा अब चाहिँ फर्किनुपर्छ, भाइ एक्लै छ तल। अब तल गएर एकछिन बस्छौँ हामी। ट्राइपोड भए भए एउटा दुइटा सिनेमेटिक बनाउँथ्यो होला, ट्राइपोड साइपोड केही छैन। हेर केटा हो, यसरी हात अगाडि राखेर भ्लग बनाइरहनु परेछ होइन त भाइ? अब 9 बजी खोल्छ भनेपछि हामी घर पुग्दा 11-12 बज्छ। त्यही हो पिस। के भयो अरे अहिले?
के भएको छैन।
टेन्सन भयो?
छैन।
अलिअलि त भइहाल्छ नि।
जाउँ।
जाने।
सोधौँ न।
यार भाइ क्याप्टेन भिड्नु पाउने मान्छे आज स्कुलै जानु नपाउने बिजोग फिल हुन्छ नि यस्तो हुँदा केटा हो। यहाँ अब दर्शन गर्ने भनेर त्यत्रो बिहानदेखि केही नखाइ आज अब खानेकुरा पनि भएन। 9 बजी खोल्छ अरे, भोकै बस्नु पऱ्यो। नत्र थाहा भए भए चाहिँ कसम अलिक ढिलै आउँथ्यो नि होइन, सुतेरै 4 बजी उठेर आयो हो।
सोधौँ एकताल।
ल ल ल, यसको लागि भयो भने सोधिदिनु। ल केटा हो, यहाँ ओपन लेखाएको छ, भित्र छिर्न पनि मिल्यो, त्यो त छिरिसक्यो। म पनि छिर्छु भित्र, माथि छिर्नु दियो भने चाहिँ चल्दिनु पर्ला। हाम्रो प्रार्थनै गर्नुपर्ने छ। एकजना आउँदैछ उहाँबाट। केटा हरिबिजोग भयो भने त्यहाँबाट भित्र आयो, यहाँबाट चाहिँ बाहिर। यस्तो छ यार। केटा 9 बजी खुल्ने ठाउँमा होइन, यत्रो विस सिस गरेर जे होस् रिक्वेस्ट गऱ्यो भने जे पनि हुन्छ हो क्या भाइ। जान छिर्न दिनुभयो नि, उयो खुसी छ, यसको स्कुल जानुपर्छ, पुग्नै पऱ्यो। धन्न धन्न। अब यहाँ हल्ला गर्नु मिल्दैन यो चाहिँ, किनभने यहाँ चाहिँ ध्यान बसिरहनु भएको छ गुरुहरू। म एकैछिन तपाईँहरूलाई देखाइदिन्छु ठाउँ चाहिँ कति राम्रो छ भनेर। ए हो ठाउँ चाहिँ यहाँ प्रार्थना गर्ने हो एकैछिन। अनि त्यही हो केटा, पिस। प्रार्थना सुरु भयो केटा। केटा पूजा सुजा गरेँ, अब चाहिँ फर्किन्छु। हल्ला गर्न दिँदैन कि यहाँ, गाह्रो छ केटा। अब फाइनल्ली 9 बजी खुल्ने ठाउँमा पनि हामीले धेरै रिक्वेस्ट गरेर चाँडै पूजा गरेर प्रार्थना गरेर भ्याएर।
धेरै चाहिँ रिक्वेस्ट गरेन, राम्रै आन्टी रहेछ।
त्यहाँ हल्ला गर्नु दिँदैन, भ्लग गर्नु नि, भ्लग त भिडियो त बनाउनु दिन्छ कि, तर बोल्न मिल्दैन कि अलिकति पिस ठाउँमा।
साइलेन्स।
अब त्यही हो होइन, त्यही हो। हाम्रो अङ्कलले धेरै धेरै हेल्प गरिदिनु भएको छ हामीलाई। अनि त्यही हो, यसको आज स्कुलमा क्याप्टेन छनौट छ अरे, एप्लिकेसन दिने रे, हेरौँ।
एप्लिकेसन दिने।
त्यही अब जे हुन्छ राम्रो। अब चाहिँ घरतिर फर्किनुपर्छ अलिअलि नास्ता गरेर।
आज मैले अलिकति प्रार्थना गरेको थिएँ, त्यही भएर त्यस्तो पनि लाग्छ मलाई।
अनि
अनि अब जे हुन्छ हुन्छ जाउँ।
जाउँ है। रुनै लागिरहेको थियो यार,
अब रुन चाहिँ लागेको थिएन हौ।
ओ भिडियो हेर्छ।
हेरौँ न।
भिडियोमै देख्छ केटाहरू होइन,
अब आमालाई एकचोटि कल गर्नुपर्छ।
रुनै लागिरहेको थियो। धन्न यसको भगवान्ले हुन त भगवान्मा
गर्न त।
सबको एकचोटि
ए घरमा
अब सब विश्वास
भगवान्ले सुन्नु।
स्कुलमा हल्का ढिलो हुन्छ भनेर कल गर भन्नु ल।
गर्नुपर्छ क्या यस्तो कुराहरूमा, किनकि we
ल ल।
ल म फोन गर्छु ल।
must follow the path of God के। म चाहिँ त्यही भन्छु है, म एकदम मान्छु भगवान्लाई। भगवान्लाई मैले जति कसले मान्दैन जस्तो लाग्छ मलाई चाहिँ, जहाँसम्म लाग्छ होइन, म चाहिँ एकदमै मान्छु। किनकि यहाँ मसँग त यस्तो यस्तो नि छ के र, बुद्ध चित्त माला लगाएर हिँड्ने, माला साला लाउने सब।
हेलो आन्टी छ कि छैन दिदी?
यिनीहरू दुईजना आमालाई कल गरिरहेछ, खुसी खबर सुनाउँदैछ।
आन्टीलाई दिन जानु न, मम्मीलाई दिन जानु।
यहाँनिर चाहिँ के र फेरि कुमारी टेम्पल माथि भयो यो चाहिँ, वेटी नौमुले रक क्लाइम्बिङ चम्पादेवी के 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 हो यो, यताउता यस्तो छ है के र। You can come and visit, this is Pharping होइन, रमाइलो छ।
हो।
तर हामी गएको ठाउँ एकदम पिस छ। यहाँ भन्यो नि केटा गुम्बै गुम्बा छ भने यहाँ एउटा गुम्बा अघि माथि देखाएको थियो।
ए अघि उतै गयो।
अब यतातिर यतातिर कता कता कति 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 कति। अब चल्दिस खाजा खाएर घरतिर चल्दिस पिस। खाजा खान आएको। आज के खाजा खाने रे?
मोमो खाने।
खान्छ मोमो। त्यहाँ छिरेपछि चाहिँ के र मान्छे एक दिनलाई चाहिँ भेजै हुनुपर्छ, राम्रो ठाउँ गएको त्यो फाइदै हुन्न होइन।
चाउमिन
त्यही भएर भेज चाउमिन मगाएँ सबले। फेरि कहिले भेज नखानेले आज भेज खाँदैछ चाउमिनमा चाहिँ। पैसा खर्च गरेपछि हामीले जे खाए नि नन भेजै खान्छ हो कि होइन, पैसा खर्च गरेपछि। आज चाहिँ के भइरहेछ यहाँ?
भेज हो।
यसले त तर 3 दिन भयो यार भेज खाएको यार। यता हेर त, मैले चाहिँ नढाँटी भन्दा 3 दिनै बासो खाइरहेको छु कि। हिजो नि मोमो खाएको हो यसले र मैले त दुई दुई ठाउँ मोमो खाएको। कति पैसा खर्च भएर हिजो मात्र,
आफै
हिजो र आज गरेर 2000 जति चाहिँ खर्च भइसक्यो। फेरि हाम्रो पैसा होइन कि त्यो पनि आमाले दिएको पैसाहरू के सब होइन।
2000।
अब आफ्नै पैसा त अब कमाइ कमाइ गरे भए पो पैसा आउनु, युट्युबले दिए भए पो आफ्नो पैसा आउनु, युट्युबले पनि दिएको छैन। अहिले त कहाँ दिन्छ, भर्खर स्टार्टिङ प्रोसेसिङ भइरहेछ, कहाँ घर
2 घन्टामा पुग्छ।
एक घन्टामै पुग्छ।
क्या?
पुग्छ।
को त त्यहाँ भने?
धेरै धेरै धन्यवाद दाइले एक हातमा तिनवटा चाउमिन ल्याइदिएर दाइ, तिनवटा एक्सपिरियन्स हो नि दाइ। हजुर त्यस्तै हो के अरे, अब चाउमिन साउमिन खाएर चलिदिनुपर्छ। रोहन भाइले चाहिँ अब केही गर्न नसके पनि खाना चाहिँ सकिन्छ। अनि के भन्नु छ भने आजको भ्लग यस्तै भयो। अलिक कुनै दिन चाहिँ म अन्त एउटा दामी ठाउँमा जान्छु राइडमै, राइड मिलाएर यसो भाइहरू लगेर, भाइ भन्नाले एकजना लान्छु जो लग्यो नि, यो दुईजनामा को पर्छ चाहिँ थाहा छैन होइन। अब त्यही हो केटा, आजलाई यति नै। सी you tomorrow, बाटो घुमारो सय म्याच।